कक्षा 7 मा अध्ययन गर्ने विद्यार्थीहरू, आजको कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी पाठ 10 अध्ययन गरिरहेका छौँ। अघिल्लो पाठमा हामीले पहिलो दिनको दैनिकी प्रस्तुत गरेका थियौँ। आज हेर्नुहोस् त, आज पनि अवसरको सदुपयोग यही शीर्षकमा हामी दोस्रो दिनको दैनिकी लिएर उपस्थित भइसकेका छौँ। विद्यार्थीहरू, तपाईहरू किताब कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है। अस्ति जस्तै आज पनि यो चित्रको बारेमा हामी केही छलफल गर्छौँ। एकजना तपाई जस्तै तपाईको कक्षामा अध्ययन गर्ने साथी जस्तै उहाँ सायद दैनिकी लेख्दै हुनुहुन्छ। तपाईहरूले पनि अस्तिदेखि दैनिकी लेख्ने अभ्यास गर्न थाल्नुभयो होला अघि। हो, दैनिकी लेख्ने साह्रै राम्रो बानी हो। यो बानीलाई हामीले निरन्तरता दिनुपर्छ है। म तपाईलाई अघिल्लो कक्षा स्मरण हुने खालका केही यहाँ तस्बिर देखाउँछु। हेर्नुहोस् त, अघिल्लो कक्षामा हामीले पहिलो दिनको दैनिकीमा के अध्ययन गरेका थियौँ? हो, यहाँले सम्झिसक्नु भएको छ। अघिल्लो दिनको दैनिकीमा चित्रकला प्रतियोगिता भएको थियो र चित्रकला प्रदर्शनी पनि भएको थियो है। तपाईलाई म यहाँ चित्रकला प्रदर्शनीको सानो नमुना प्रस्तुत गरिरहेको छु। यहाँ केही चित्रहरू टालिएका छन् है, र एकजना मान्छे अवलोकन, एकजना व्यक्ति चित्रहरूको अवलोकन गर्दै हुनुहुन्छ। हामीले पनि चित्र कोर्यौँ भने पछि हामी चित्रकला प्रदर्शनी गर्न सक्छौँ है। अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, अस्तिको कुरा सम्झेर उत्तर भन्नुहोला। अवसरको सदुपयोग भनेको के हो? तपाईँलाई थाहा छ? पक्कै थाहा छ, यहाँले पक्कै सम्झिसक्नु भएको छ। अवसरको सदुपयोग हेर्नुहोस् त के रहेछ। अवसर भनेको मौका हो। कुनै पनि मौकाको सही तरिकाले उपयोग गर्नु नै अवसरको सदुपयोग हो। एकचोटि म फेरि सुनाउँछु यहाँहरूलाई। अवसर भनेको मौका हो। कुनै पनि मौकाको सही तरिकाले उपयोग गर्नु नै अवसरको सदुपयोग हो। अब यति भनिसके पछाडि म एउटा चित्र यहाँहरूलाई एउटा चित्र देखाउँछु, एउटा चित्र यहाँ प्रदर्शन गर्छु। तपाईँले यो चित्रको बारेमा बताउनुपर्छ। तपाईँले पक्कै बताउन सक्नुहुनेछ। हामीले यो चित्रको बारेमा अस्ति पनि अलिकति छलफल गरेका थियौँ, तर यो चित्र चाहिँ हामीले प्रदर्शन गरेका थिएनौँ है। हेर्नुहोस् त, यो चित्र के को चित्र होला? सोच्नुभयो, देख्नुभयो? माथि अनुहार स्पष्ट छैन, अनुहार बुझिँदैन, अनि तल हेर्नुहोस् त खुट्टा भएको ठाउँमा के छ? पखेटा छ। के को तस्बिर होला, के को चित्र होला यो? स्याबास, यहाँले पत्ता लगाइसक्नु भएको छ। यो अवसरको चित्र हो। चित्रकला प्रतियोगितामा विज्ञले अथवा निर्णायकले हैन यस्तै खालको चित्र बनाउनु भएको थियो, जसको अनुहार स्पष्ट थिएन अनि उसका खुट्टामा पखेटाहरू थिए। यसको अर्थ सम्झिनुहोस् त। हो, यहाँले पक्कै सम्झिनु भएको छ। यो अवसर, यो चित्रलाई हामी अवसर भनेर शीर्षक दिन सक्छौँ। अवसर भनेको कस्तो हुँदो रहेछ? अवसरको अनुहार देखिँदैन। त्यही भएर अवसर हाम्रो सामु आउँदा पनि हामी चिन्न सक्दैनौँ। कहिलेकाहीँ मौका आइराखेको हुन्छ, हामी त्यो मौकालाई बुझ्न सक्दैनौँ। त्यही भएर हामीले एकदम यस्तो मामलामा सचेत हुनुपर्ने रहेछ है। अवसर छ कि छैन भनेर हामीले हेर्नुपर्ने रहेछ। अनि अवसर आयो भने त्यो अवसरमा हामीले तुरुन्तै काम गरिहाल्नुपर्ने रहेछ। जस्तै उदाहरणको लागि तपाईँ अहिले कक्षा 7 मा पढ्नुहुन्छ, कक्षा 7 मा अध्ययन गर्नुहुन्छ। 7 मा अध्ययन गर्ने पनि एउटा अवसर हो। अहिले हामीले समयमा अध्ययन गरेनौँ भने के हुन्छ? त्यो अवसर फुत्केर जान्छ है। किन भन्दाखेरि अवसरको खुट्टा हुँदैन रे, अवसरको पखेटा हुँदो रहेछ है। र अनि पखेटा भएको चिज त उडेर गइहाल्छ तुरुन्तै। त्यही भएर हामीले कुनै पनि काम आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी मौकामै गर्नुपर्ने रहेछ। नत्र के हुने रहेछ, त्यसलाई हामी चिन्न पनि सक्दैनौँ अनि मौकाको हामी फाइदा लिन पनि सक्दैनौँ र त्यो तुरुन्तै उडेर जाने रहेछ है। अब यो कुरा यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी दोस्रो दिनको दैनिकीमा के हुन्छ त मुख्य विषयवस्तु? अस्ति चित्रकला प्रदर्शनी थियो, आजको मुख्य विषयवस्तु के हुन्छ हामी छलफल गर्छौँ। म फेरि तपाईहरूलाई आग्रह गर्छु, आफ्नो किताब कापी र कलम लिएर बस्नुहोस्। ल, अघिल्लो कक्षामा गरेका कुराहरू एकचोटि सरसर्ती याद गर्नुहोस् त। हामीले पहिलो दिनको दैनिकीका सबै अनुच्छेद सस्वर वाचन गऱ्यौँ, अक्षरीकरणसहित शब्दोच्चारण गऱ्यौँ, केही शब्दको शब्दार्थ पनि पहिचान गऱ्यौँ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गऱ्यौँ र केही पारिभाषिक शब्दको टिपोट अनि बोध प्रश्नोत्तर गऱ्यौँ है। अनि आज हामीले गर्ने कुराहरू मैले अघि थोरै यहाँहरूलाई जानकारी गराइसकेको छु। हामी दोस्रो दिनको दैनिकीका सबै अनुच्छेद सस्वर वाचन गर्छौँ सबभन्दा पहिला। त्यसपछि दोस्रो दिनको दैनिकीका केही शब्दको हामी अक्षरीकरणसहित शब्दोच्चारण गर्छौँ अनि केही शब्दको शब्दार्थ पहिचान गर्छौँ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्छौँ, मुख्य विषयवस्तुको टिपोट र घटनाक्रम मिलान पनि गर्छौँ र खाली ठाउँ भर्ने अभ्यास गर्छौँ है। अनि बहुवैकल्पिक प्रश्नोत्तर र अति संक्षिप्त उत्तर लेखन अभ्यास पनि गर्छौँ है त। अब हामी विलम्ब नगरी दोस्रो दिनको दैनिकी हेरौँ। दैनिकी कसले लेख्नु भएको थियो सम्झिनुहोस् त पाठमा? हो, दिपा कार्कीले दैनिकी लेख्नुभएको थियो। आज हामी दोस्रो दिनको दैनिकी 2078 असोज 2 गते शनिबार उहाँले लेख्नुभएको दैनिकी लिएर प्रस्तुत भएका छौँ। अब म तपाईँलाई सस्वर वाचन गरेर सुनाउँछु। सदा चाहिँ यहाँलाई अप्ठ्यारो लागेका शब्दहरू अथवा उच्चारण गर्न गाह्रो भएका शब्दहरू रेखाङ्कन पनि गर्दै गर्नुहोला है त। यो म किन यहाँहरूलाई त्यो आग्रह गरिरहेको छु भने हामीलाई पढ्नलाई शब्द चाहिन्छ, लेख्नलाई शब्द चाहिन्छ हैन। त्यही भएर शब्द शक्ति बढाउन हामीलाई मद्दत गर्छ यस्तो कुराले। शब्दको पछाडि शक्ति छ, हेर्नुहोस् न। त्यही भएर हामीले कुनै कुराहरू पढ्दाखेरि कस्ता शब्दहरू प्रयोग भइराखेका छन्, कसरी उच्चारण गर्ने, तिनीहरूको अर्थ के हो, त्यो जान्ने बानी बसाल्नुपर्छ है त। अब म सुरु गर्छु। सदा झैँ आज पनि 5 बजे उठी मैले झटपट आफ्नो नित्य कर्म गरेँ। नित्य कर्मको बारेमा हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका थियौँ, सधैँ गरिने काम है। भाइ आज मभन्दा पहिले नै उठिसकेको रहेछ। असोजको महिना भएकाले आकाश सफा थियो। व्यायाम गरेर चिया खाजा खाइसकेपछि भाइ र म दुवैजनाले आआफ्नो गृह कार्य गर्यौँ। आज किर्तिपुरमै बस्ने हाम्रो कक्षाका केही साथी मिलेर पदयात्रा कार्यक्रमको आयोजना गरेका थियौँ। कोरोना सङ्क्रमण बढेपछि हामी बाहिर कतै पनि निस्केका थिएनौँ। भाइ बहिनीहरूले पनि कोरोना समय सम्झिनु भयो होला है। हामी घरभित्रै थुनिएर बसेका थियौँ सबैजना है। अनलाइन कक्षाहरू चलेका थिए हैन, स्कुल जान सकेका थिएनौँ। त्यस्तै त्यो पछाडि चाहिँ खुला समयमा, खुला समाजमा आज चाहिँ पदयात्रा जाने शनिबारको दिन कार्यक्रम बनेको रहेछ है। यसैले धेरै दिनपछि आज बाहिर घुम्न जान पाउने भएकाले म पनि दङ्ग थिएँ। त्यसमा पनि आफूलाई मनपर्ने कार्यक्रम पदयात्रामा सहभागी हुन पाउने भएकाले त मेरो खुसीको सीमा थिएन। पदयात्रामा सहभागी हुनेमा म डोल्मा, पासाङ, सोनाम, अवधेश, रतिया, असिम, आसिफ र ब्रिजेन थियौँ। मार्गनिर्देशन गर्न है, हेर्नुहोस् त के गर्न, मार्गनिर्देशन गर्न अथवा बाटो देखाउन, मार्गनिर्देशन गर्न भनेर मेरा बुबा हामीसँगै जानुहुने भएको थियो। आजको हाम्रो गन्तव्य, हेर्नुहोस् है, आजको हाम्रो गन्तव्य, गन्तव्य भनेको के रहेछ सोच्दै गर्नुहोस् है। आजको हाम्रो गन्तव्य काठमाडौँ उपत्यकाको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने तारकेश्वर क्षेत्रमा पदयात्रा र तारकेश्वर मन्दिरको दर्शन गर्नु थियो। हामीले तारकेश्वर नगरपालिका स्थित तीन पिप्लेसम्म बिहान पुर्याउने र बेलुका लिन आउने गरी गाडीको व्यवस्था गरेका थियौँ है। भनेपछि आजको गन्तव्य अथवा आजको पुग्नुपर्ने ठाउँ कहाँ रहेछ त? यो तारकेश्वर मन्दिर रहेछ है। अब हामी फेरि बाँकी अंश पढ्छौँ है। हामी 9 बजे त्यहाँ पुग्दा गाडी हामीलाई कुरिरहेको थियो। सबैजना साथी भेला हुने बित्तिकै गाडी बल्खु, कलङ्की र बालाजु माछा पोखरी हुँदै अघि बढ्यो र तीनपिप्लेमा गएर रोकियो। बुबाले निर्देशन गरे अनुरूप हामी त्यहाँबाट उकालो लाग्यौँ। स्वच्छ आकाश, रुखका हाँगाबाट चिहाइरहेको प्रकाश, हावाको चिसो स्पर्श र चराचुरुङ्गीका सुमधुर कलरवले हाम्रो स्वागत गरिरहेका थिए। वर्षा ऋतु सिद्धिएर भर्खर आएको शरद ऋतुसँगै, सुन्दै हुनुहुन्छ नि, हिलोविहीन र सहरी कोलाहल एवं धुलो धुवाँबाट पूर्णतः मुक्त त्यहाँको धरतीमा प्रवेश गर्दा कुनै दिव्य भूमिमा प्रवेश गरे जस्तो मलाई लाग्यो। वास्तवमा प्रकृति त शान्त र स्वच्छ रहेछन्। मानवीय गतिविधिका कारण नै प्रकृतिमा प्रदूषण बढेको रहेछ भन्ने मलाई लाग्यो। हामी गफिँदै रमाउँदै बाटाका छेउछाउमा रहेका धारा, कुण्ड, हरियाली र विविध प्रजातिका बोट बिरुवा हेर्दै कहिले अलि अलि उकालो, कहिले सिँढी बनाइएको ठाडो उकालो उक्लिरहेका थियौँ। करिब 2 घण्टाको पदयात्रापछि हामी तारकेश्वर मन्दिर परिसरमा प्रवेश गर्यौँ। साथीहरूसँग रमाइलो गर्दै र बुबाले गरेका ज्ञानगुणका कुरा सुन्दै हिँडेर होला बाटो काटेको पत्तै भएन। घना जङ्गलले घेरेको उच्च ठाउँमा तारकेश्वरको मूर्ति रहेछ। त्यहाँ दर्शन गर्न पनि फलामे ठाडो भर्याङ चढेर जानुपर्ने रहेछ। हामीले फलामे भर्याङ चढेर शिवको दर्शन गर्यौँ है। कस्तो लाग्यो दोस्रो दिनको दैनिकी? अझ बाँकी छ यसका केही अंशहरू। अब हामी केही चित्रहरू हेर्छौँ है, तस्बिरहरू हेर्नुहोस् त। यो पदयात्रा जाने बाटो यस्तै हुन्छ, यो तारकेश्वर मन्दिरतिर जाने बाटो हैन, बीचमा झरनाहरू अनि माथि मन्दिर है। त यस्तै गरी यस्तै ठाउँहरू हेर्दै हामीलाई पनि कहिलेकाहीँ पदयात्रा, हामी ट्रेकिङ भन्ने गर्छन् अङ्ग्रेजीमा, त्यसलाई हामी नेपालीमा पदयात्रा भन्छौँ, खुट्टाले हिँडेर गरिने यात्रा हैन। कहिलेकाहीँ बिदाको समयमा हामी आफ्ना वरिपरिका ठाउँहरूमा घुम्ने गर्छौँ साथीभाइसँग, परिवारका सदस्यहरूसँग। त्यसले हामीलाई ज्ञान पनि दिन्छ, त्यसले हाम्रो सोचाइ पनि बढाउँछ। त्यसैले बेला बेलामा पदयात्रा गर्नु पनि रमाइलो कुरा हुन्छ, हैन त? स्याबास। अब हामी बाँकी अनुच्छेद पढ्नुभन्दा अगाडि केही अभ्यासहरू गर्छौँ, केही गतिविधिहरू गर्छौँ। हुन्छ? हुन्छ। ल, पहिला हामी केही शब्दहरू अक्षरीकरण गरौँ, उच्चारण गरौँ। यो नित्यकर्म अस्ति पनि हामीले अघिल्लो कक्षामा पनि हामीले यसको बारेमा जानकारी लिएका थियौँ। पढ्नुहोस् त, यहाँ के शब्दहरू रहेछन्, तपाईँ पढ्न सक्नुहुन्छ पक्कै पनि। यो हेर्नुहोस् त, नित्यकर्म, तारकेश्वर, ऋतु, परिस्थिति, सङ्क्रमण, राष्ट्रिय, निकुञ्ज, स्पर्श, प्रदूषण। अब म यी शब्दहरूको अक्षरीकरण तपाईँलाई देखाउँछु। ती शब्दहरू तपाईँ आफू पनि पढ्नुहोस् अनि म सँगसँगै पढ्नुहोस् है। ल हेर्नुहोस् त, हामी कसरी पढ्ने रहेछौँ। नित्य कर्म भन्नुहोस् त, नित्य कर्म। अर्को शब्द तारकेश्वर, पढ्नुहोस् त, तारकेश्वर। अर्को शब्द के छ? ऋतु। उच्चारण गर्नुहोस् त, ऋतु। अर्को शब्द हेर्नुहोस्, परिस्थिति। सुनाउनुहोस् त, परिस्थिति। अर्को शब्द हेर्नुहोस्, सङ्क्रमण। पढ्नुभयो, उच्चारण गर्नुभयो, सङ्क्रमण। फेरि हेर्नुहोस् है अर्को, राष्ट्रिय। के रहेछ? राष्ट्रिय। अर्को शब्द हेर्नुहोस्, निकुञ्ज है, निकुञ्ज। अर्को स्पर्श है, उच्चारण गर्नुभयो तपाईँले, स्पर्श। अर्को प्रदूषण। के रहेछ? प्रदूषण। उच्चारण यहाँहरूले पनि पक्कै गर्नुभयो होला, स्याबास। अब के गर्ने हो? अब हामी शब्दार्थ जान्ने, शब्दार्थ पढ्ने।
हामीले यो शब्द धेरै सुन्यौँ पहिला है, कोभिडको समयमा कोभिडको सङ्क्रमण भनेर हामीले धेरै सुन्यौँ। अरू सरुवा रोगहरूको पनि सङ्क्रमण हुन्छ। अनि सङ्क्रमणको अर्थ के होला त? थाहा छ यहाँहरूलाई? थाहा हुन सक्छ है। सङ्क्रमण भनेको हेर्नुहोस् त, रोग सर्ने र फैलिने काम, यसलाई हामी फैलावट पनि भन्छौँ। फैलिने काम, सर्ने कामलाई हामी के भन्छौँ? सङ्क्रमण भन्छौँ। अर्को पदयात्रा, मैले अघि यहाँलाई अलिकति जानकारी गराएको थिएँ। पदयात्रा भनेको के होला? हो, खुट्टाले हिँडेर गरिने यात्रा, हिँडाइ, जसलाई हामी के भन्छौँ? पदयात्रा भन्छौँ। अर्को यो हेर्नुहोस् त के हो? स्पर्श। स्पर्श भनेको के होला? हो, यस्तो छुने काम, छुवाईलाई हामी के भन्छौँ? स्पर्श भन्छौँ है। अर्को शब्द छ कलरव। अघि अनुच्छेदको वाचन गर्ने बेलामा त्यहाँ कलरव, चराहरूको कलरव भनेर आएको थियो है। कलरव भनेको के होला हेर्नुहोस् त? हो, चराचुरुङ्गीको मिठो र सुरिलो आवाजलाई हामी के भन्छौँ? कलरव भन्छौँ है। अर्को शब्द हेर्नुहोस् त के हो? दिव्य है। दिव्य भनेको के होला हेर्नुहोस् त, धेरै राम्रो, अति सुन्दर कुरालाई हामी के भन्छौँ? दिव्य भन्छौँ है। अर्को शब्द छ घना। के होला घना भनेको? हो, बाक्लो के, बाक्लोलाई हामी के भन्छौँ? घना भन्छौँ है। अर्को शब्द छ यो के हो? श्रवण है। श्रवण भनेको के होला? हो, सुन्ने कामलाई हामी के भन्छौँ? श्रवण भन्छौँ है। र अरू शब्द पनि यस्ता धेरै शब्द हुन सक्छन्, तपाईँलाई अर्थ थाहा नभएका शब्दहरू, ती शब्दहरू सूची बनाउनुहोस्, टिप्नुहोस्। अनि अहिले त शब्दकोशमा पनि हेर्न सकिन्छ, अहिले त मोबाइलमा पनि हामी शब्दकोश डाउनलोड गरेर हेर्न सक्छौँ, अथवा आफूभन्दा जान्ने दाई दिदी अनि गुरुहरूलाई, शिक्षकहरूलाई पनि हामी सोधेर शब्द ज्ञान बढाउन सक्छौँ है। अब के गर्ने? अब हामी फेरि वाक्यमा प्रयोग गर्ने है। केही शब्दहरू तपाईहरूको लागि मैले टिपेर ल्याएको छु। कोलाहल, कलरव, श्रवण, अघि पनि सुनिसकेका शब्दहरू छन्। सहकार्य, घना अनि राष्ट्रिय निकुञ्ज है। अब यी शब्दहरूलाई हामी के गरौँ? वाक्यमा प्रयोग गरौँ पालै पालो है। सबभन्दा पहिला कुन शब्द हेर्नुहोस् त, पहिलो शब्द छ कोलाहल। हामीले अर्थ थाहा पाउनुपर्छ है। कोलाहलको अर्थ के होला? अशान्त वातावरण होइन, होहल्ला होइन। अनि हामीले वाक्यमा प्रयोग गर्दाखेरि अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनु पर्छ। यो कुरा यहाँलाई थाहा छ, हामीले धेरैचोटि छलफल गरिसकेका छौँ, यहाँले धेरै वाक्य पनि बनाइसक्नु भएको छ है। र कोलाहल, यसको वाक्य, एउटा वाक्य के हुन सक्छ? मलाई सहरी कोलाहल भन्दा गाउँको शान्त वातावरण मनपर्छ। कोलाहल है। अर्को शब्द छ कलरव। यसको अर्थ सम्झिनु भएको छ? कलरवको अर्थ सम्झिनु भएको छ? चराचुरुङ्गीको मिठो आवाज हैन, सुरिलो आवाज हैन। चराचुरुङ्गीको कलरव सुन्दा मेरो मन आनन्दले भरिन्छ। हामीले कलरवबाट बनायौँ है। अर्को श्रवण भन्ने शब्द छ। सम्झिनु भएको छ यसको अर्थ? हो, पक्कै सम्झिनु भएको होला। सुन्ने काम है श्रवण। म पढाइ सकेपछि, आफ्नो पढाइ हुन्छ नि, पढाइ लेखाइ, एकछिन गीत श्रवण गर्छु। श्रवण। ल है। अब म फेरि अरू केही शब्दहरू यहाँहरूलाई देखाउँछु, यहाँहरूले आफ्नो कापीमा अभ्यास गर्दै गर्नुहोस् है त। अर्को शब्द सहकार्य। यसको अर्थ थाहा छ तपाईहरूलाई? पक्कै थाहा होला। हामी मिलेर काम गर्ने वातावरणलाई अथवा मिलेर काम गर्नुलाई हामी के भन्छौँ? सहकार्य भन्छौँ। उस्तै गरी उस्तै तरिकाले सबैजना मिलेर काम गर्ने चाहिँ के हो त? सहकार्य हो है।
गाउँमा पुस्तकालय खोल्न युवा र राजनीतिज्ञ, राजनीति गर्ने मान्छे हैन, राजनीतिज्ञहरूले सहकार्य गरे। अर्को वाक्य, घना। घना भनेको के रहेछ सम्झिनु भएको छ? पक्कै सम्झिनु भएको होला, बाक्लो है। घना जङ्गलमा बाघ भालु हुन सक्छन् है। अर्को शब्द पनि हामी कोसिस गरौँ है। राष्ट्रिय निकुञ्ज है। नेपालमा धेरै राष्ट्रिय निकुञ्जहरू छन्। राष्ट्रिय निकुञ्ज थाहा छ? राष्ट्रिय निकुञ्ज भनेको जीवजन्तुहरूलाई संरक्षण गरेर जङ्गली क्षेत्रमा राखिन्छ, त्यसलाई हामी के भन्छौँ? राष्ट्रिय निकुञ्ज भन्छौँ है। र यस्तै गरी तपाईँहरू अरू शब्दहरू पाठ्यपुस्तकबाट, तपाईँको पाठबाट खोज्नुहोस् अनि अर्थ खोज्नुहोस् अनि वाक्य बनाउने कोसिस गर्नुहोस् है। यसो गर्दाखेरि हाम्रो भाषिक सिप, तपाईँको भाषिक सिप बढ्छ, हो कि होइन? अब के गर्ने? हामीले के गर्यौँ? केही अनुच्छेद अघि सस्वर पठन गऱ्यौँ, शब्दहरूको अक्षरीकरण गऱ्यौँ, शब्दार्थ पनि गऱ्यौँ, अनि हामीले वाक्यमा प्रयोग पनि गऱ्यौँ, अनि चित्र हेऱ्यौँ हैन। अघिल्लो पाठको विषयवस्तुमा आधारित हामीले अवसरको चित्रमाथि पनि छलफल गऱ्यौँ है। अब के गर्ने? अब केही प्रश्नको हामी उत्तर भन्ने कोसिस गर्छौँ है। अघि धेरैचोटि आइसकेको छ, पदयात्रा भनेको के हो सम्झिनुहोस् त। स्याबास, यहाँहरूले पक्कै सम्झिनु भएको छ। खुट्टाले हिँडेर गरिने यात्रा नै पदयात्रा हो है। साइकल चढेर साइकल यात्रा गरिन्छ, खुट्टाले हिँडेर के गरिन्छ? पदयात्रा गरिन्छ है। अर्को प्रश्न हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज भन्नाले के बुझिन्छ? अघि भर्खर हामीले वाक्यमा प्रयोग पनि गरिसक्यौँ, के बुझिन्छ भन्नुहोस् त? हो, राष्ट्रिय निकुञ्ज भन्नाले वनजङ्गल र जीवजन्तुलाई संरक्षण गरिएर राखिएको क्षेत्र भन्ने बुझिन्छ है। अर्को प्रश्न, कुन कारणले प्रकृतिमा प्रदूषण बढेको रहेछ? पदयात्रा जाँदै गर्दाखेरि दिपाले गरेको अनुभव है, कुन कारणले होला सम्झिनुहोस् त। स्याबास, यहाँहरूले सम्झिसक्नु भएको छ। गलत मानवीय गतिविधिका कारणले प्रकृतिमा प्रदूषण बढेको रहेछ है। हेर्नुहोस् त, गलत मानवीय गतिविधिका कारणले प्रकृतिमा प्रदूषण बढेको रहेछ है। अर्को प्रश्न हेरौँ अब, पदयात्रा किन गरिन्छ? अर्को प्रश्न, किन गरिन्छ होला सोच्नुहोस् त, अनुमान गर्नुहोस् त एकचोटि। हो, यहाँले पक्कै सोच्नुभयो होला, पाठ पढ्दाखेरि पनि थाहा पाउनुभयो होला, पाठ सुन्दाखेरि पनि यहाँले थाहा पाउनुभयो होला है। दिपालाई पदयात्रा गर्दाखेरि कस्तो अनुभव भयो है। हो, हेर्नुहोस् त किन गरिने रहेछ? हो, प्राकृतिक वातावरणमा रमाउन, नयाँ ठाउँको अनुभव लिन अनि स्वास्थ्यलाई तन्दुरुस्त राख्न पदयात्रा गरिन्छ। हेर्नुहोस् कति धेरै फाइदा रहेछन्। एउटा प्राकृतिक वातावरणमा रमाउन पाइयो, त्यहाँको स्वच्छतामा रमाउन पाइयो, चराचुरुङ्गीहरू, गोरेटाहरू, बाटाहरू, नदीहरू होइन, हिँड्दाखेरि अनेक चिजहरू गाउँले जीवनदेखि लिएर होइन हाम्रो जनजीवन, नयाँ वातावरण हामी देख्न पाउँछौँ होइन, अनि नयाँ ठाउँको हामी अनुभव लिन पाउँछौँ। र अर्को सबभन्दा ठुलो फाइदा चाहिँ स्वास्थ्यलाई पनि तन्दुरुस्त राख्न सकिने रहेछ, स्वास्थ्य राम्रो हुने रहेछ हिँड्दाखेरि है। त्यसैले हामीले कस्तो राम्रो अघिल्लो दिनको दैनिकीमा पनि चित्रकला प्रतियोगिता थियो होइन, चित्रकला प्रदर्शनी थियो। चित्रकला लेख्दाखेरि पनि हाम्रो सोचाइ बढ्ने रहेछ, हाम्रो कल्पनाशीलता बढ्ने रहेछ, हाम्रो सृजनशीलता बढ्ने रहेछ होइन। अनि आजको विषयवस्तु के थियो दोस्रो दिनको? हेर्नुहोस् त, पदयात्रा थियो। पदयात्रा गर्दाखेरि पनि हामीलाई यति धेरै फाइदा हुने रहेछन् है। र एउटा कुरा म भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई म के आग्रह गर्छु भने हामीले पाठमा पढेका कुरालाई आफ्नो जीवनमा पनि उतार्ने कोसिस गर्नुपर्छ है।
अब के गर्ने, अझ हामीसँग केही अनुच्छेदहरू बाँकी छन् दोस्रो दिनका, हामीले सबै पढिसकेका छैनौँ है। अब अघिकै कुरालाई म यहाँ जोड्छु। हिँड्दै हिँड्दै जाने क्रममा हैन कहाँ पुग्नु भएको थियो पदयात्रीहरू? पदयात्रा गर्ने मान्छेलाई हामी पदयात्री भन्छौँ नि है। फलामे भर्याङ चढेर मन्दिर दर्शन गर्न जाँदा र फर्कँदा बडो होसियार हुनुपर्दो रहेछ। सती देवीको मृत शरीर बोकेर हिँड्दा तिघ्रा पतन भएकाले सती देवीलाई साथ दिन शिव यस ठाउँमा तारकेश्वर रूपमा अवतरित भएको जनश्रुति रहेछ। शिव र शक्तिको साथ कहिल्यै नछुट्ने भएकाले अर्धनारीश्वर स्वरूप बनेको रहेछ। शिव र शक्तिको यही अर्धनारीश्वर रूपले पनि नारी र पुरुषको सहकार्य बिना संसार अपुरो हुन्छ भन्ने सन्देश दिएको मैले बुझेँ। मन्दिरबाट फर्केपछि खुड्किलै खुड्किला भएको बाटाबाट ओर्लेर पोखरी हुँदै झरनातर्फ लाग्यौँ। बुबाको निर्देशन अनुसार हामीले झरनालाई मायाको भावले केवल स्पर्श मात्र गर्यौँ। उनको शीतल र आनन्दप्रद काखमा बस्न सकेनौँ। सधैँ समीपमा बसेर अगाउन्जेल सुमधुर सङ्गीत श्रवण गर्दै झरनाको सौन्दर्य निहाल्यौँ भन्ने मन पनि थियो, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र। झरनाको सौन्दर्य पानले मात्र पेटको भोक शान्त हुँदो रहेनछ। भोकले सताएपछि हामी खाजा खान भनेर हतारियौँ। यतिखेरै थाहा भयो खाजा राखेको झोला चाहिँ गाडीमै छुटेछ। त्यस दिन त्यहाँ नजिकै पसल पनि थिएनन्। खानेकुराको नाममा अवधेशसँग भुटेका मकै मात्र रहेछन् है। अब यहाँ अघि हामीले अनुच्छेदमा अर्धनारीश्वरको कुरा सुन्यौँ। तपाईँहरूलाई म एउटा फेरि तस्बिर देखाउँछु है। यो तस्बिरलाई ध्यान दिएर हेर्नुहोस् है त। हो, यो तस्बिर अघि हामीले अनुच्छेदमा सुने जस्तै, अनुच्छेदमा हामीले पढे जस्तै अर्धनारीश्वर हैन भनेको आदि नारी आदि पुरुष, आदि शिव आदि शक्ति हैन, नारी र पुरुषको संयुक्त रूप, नारी र पुरुषको सहकार्य जनाउने त्यस्तो खालको तस्बिर त्यो तारकेश्वर क्षेत्रमा अर्धनारीश्वरको त्यहाँ ऊ पनि तस्बिर पनि, अर्धनारीश्वरको त्यहाँ मूर्ति पनि रहेछ है। ल, हामीले यो कुरा पनि थाहा पायौँ है। हामी अझ आफै गएर हेर्न पनि सक्छौँ हैन। ल, अब बाँकी अनुच्छेद पनि हामी हेरौँ। तपाईँ पनि पढ्दै गर्नुहोस् है। एउटा कुरा हामीले कुनै पनि अनुच्छेदलाई वाचन गर्दा, कुनै पनि अनुच्छेदलाई पढ्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू तपाईँहरूलाई म फेरि एकचोटि स्मरण गराउँछु, फेरि सम्झाउँछु। हामीले गति, यति, लय अनि पढ्ने बेलामा आरोह अवरोह हैन, आवाज बढाउने घटाउने, रोकिने अनि कुन ठाउँमा चाहिँ हामीले जोड गर्ने, यी कुराहरू ख्याल गर्नुपर्छ है। फेरि म बाँकी अनुच्छेद पढ्छु। हामीले त्यही खाएर, मकै खाएर, मकै भटमास खाएर चित्त बुझाउनु पर्ने भयो। यतिले सबैको पेट कसरी भरिन्छ? सबै आसपासमा प्रश्न गर्दै थियौँ। बुबाले सबै कुरा सुनिसकेपछि भन्नुभयो, ती भुटेका मकै एउटा पेपरमा राख, सबैले अलिअलि निकाल्दै खाँदै जाऊ, तिमीहरू सबै त्यति खाजाबाट अघाउँछौ। हामीले बुबाले भने बमोजिम गऱ्यौँ। यति खाएपछि सबैको पेट भरियो। ओहो, यति धेरै खानेकुराले सबैको पेट कसरी भरियो? असीमले आश्चर्य प्रकट गर्यो। आसिफले उत्तर दियो, यो दिपाका बुवाको आशीर्वाद हो। हामीले आफ्ना आमा बुवा र गुरुलाई देवता मान्नुपर्छ भन्ने सुनेका थियौँ, साँच्चै रहेछ। आसिफको कुरा सुनेर मुसुक्क हाँस्दै मेरा बुवाले भन्नुभयो, यो तिमीहरूको मैत्री भावले भरिएको समझदारीको परिणाम हो। तिमीहरूले खोसाखोस गरेको भए वा एक्लै खाएको भए त्यति खानेकुराबाट सबैको पेट भरिन सम्भव थिएन। तिमीहरूले मिलेर खायौ, तिमीहरू सबैको पेट भरियो। जुन ठाउँमा सद्भाव, मेलमिलाप र सहकार्य हुन्छ, त्यस्तो परिवार र साथीसँगको समूहमा सबै खुसी र सुखी हुन्छन्। यसरी हामीले भएको कुरालाई बराबर भाग लगाएर खाएकाले हामी सबैलाई धेरै आनन्द भयो है। ल, अझ बाँकी छ यो अनुच्छेद।
यो बाँकी अनुच्छेदलाई तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ, यो त्यति धेरै छैन है। मैले भन्दा पनि राम्ररी तपाईँले पढ्न सक्नुहुन्छ है त। अब हेर्नुहोस् है, हामीलाई विषयवस्तुको टिपोट, मुख्य विषयवस्तु के के पढ्यौँ त हामीले दोस्रो दिनको अनुच्छेदमा, दोस्रो दिनको दैनिकीमा है त। म त्यो कुरा यहाँहरूलाई सरसर्ती जानकारी गराउँछु। 78 साल असोज 2 गते शनिबार दिपा कार्की र उनका भाइ बिहान 5 बजे उठेर नित्यकर्म गरे सबभन्दा पहिला। त्यसपछि त्यस दिन पदयात्रा जाने कार्यक्रम तय भएको थियो। अनि पदयात्रामा डोल्मा, सोनाम, पासाङ र अवधेश लगायतका साथीहरूको सहभागिता थियो। अझ हामी सम्झनुहोस् त के के थियो। पदयात्रा कहाँ भयो? नागार्जुन राष्ट्रिय निकुञ्ज आसपासको तारकेश्वर मन्दिर वरपर भएको थियो हैन। अनि पदयात्रामा दिपाका बुबाले मार्गदर्शकको काम गर्नुभएको थियो, बाटो देखाउने काम गर्नुभएको थियो है। अनि किर्तिपुरदेखि तीनपिप्लेसम्म बसमा गएर त्यहाँदेखि तारकेश्वर मन्दिर भएको ठाउँसम्म हिँड्ने योजना भएको थियो है। अनि उनीहरू वनजङ्गलको हरियाली, चराको गीत र स्वच्छ प्रकृतिको आनन्द लिँदै उकालो चढे। अनि के भयो? करिब 2 घन्टा हिँडेपछि उनीहरू तारकेश्वर मन्दिर परिसरमा पुगेर शिवको दर्शन गरे है। अनि के भयो? त्यस क्षेत्रमा अर्धनारीश्वरको मूर्ति पनि थियो, हामीले तस्बिर पनि हेऱ्यौँ है। अनि नजिकै झरना पनि थियो, झरनाको पानीलाई स्पर्श गर्दै सबै रमाए। अनि के भयो? उनीहरूलाई भोक लागिसकेको थियो, तर खाजा चाहिँ मोटरमै गाडीमै छुटेछ है। अनि अवधेशले ल्याएको मकै भटमास मकै खाएर हैन, उसको मकै छुटेको थिएन, उनीहरूले त्यही मकै बाँडेर खाए, मकै भटमास बाँडेर खाए है। अनि मिलिजुली सन्तोष मानी खाएको हुनाले उनीहरू त्यति थोरै खाजाले पनि अघाए है। अनि के भयो? 4 बजिसकेको थियो, पानी पर्ला जस्तो भएकाले उनीहरू घर फर्किन थाले है। अनि घर फर्किँदा साँझ परिसकेको थियो। दिपाले हातखुट्टा धोएर खाना खाई एकछिन आराम गरिन्। उनले 10 बजे सुत्ने तर्खर गरिन्। सुत्नुभन्दा अगाडि के गरिन्? हो, दैनिकी लेखिन् आजको है। र हामीले पनि यसै गरी यस्तै कुराहरू समेटेर तपाईँ पनि मुख्य विषयवस्तु समेटिएको एक अनुच्छेद तयार पार्नुहोस् है। दोस्रो दिनको दैनिकीबाट अघि मैले भने जस्तै गरी केही बुँदाहरू टिप्नुहोस् अनि त्यसलाई अनुच्छेदमा मुख्य विषयवस्तु लेख्नुहोस् है त। अब हामी अलिकति काम गर्छौँ, केही खाली ठाउँ भर्छौँ हामी है त। कोरोना बढेपछि हामी बाहिर कतै निस्केका थिएनौँ। के बढेपछि? हो, कोरोनाको सङ्क्रमण बढेपछि बाहिर निस्केका थिएनौँ। आजको हाम्रो गन्तव्य काठमाडौँ उपत्यकाको राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने तारकेश्वर क्षेत्रमा पदयात्रा र तारकेश्वर मन्दिरको दर्शन गर्नु थियो हो, काठमाडौँ उपत्यकाको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत है। अनि मानवीय गतिविधिका कारण प्रकृतिमा के बढेको रहेछ? हो, प्रदूषण बढेको रहेछ है। अनि करिब कति घन्टाको पदयात्रापछि हामी तारकेश्वर मन्दिर परिसरमा प्रवेश गऱ्यौँ भनिएको थियो? स्याबास, त्यहाँ 2 घन्टा है। अनि बुबाले गरेका कस्ता कुरा सुन्दै हिँडेर होला बाटो काटेको पत्तै भएन भनिएको छ। कस्तो कुरा सुन्दै? हो, ज्ञान गुणका कुरा सुन्दै है। अब हामी के गर्ने है? तलका प्रश्न पढी सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् है त। पदयात्रीहरूले भोक लागेको बेलामा के खाए? आलु चिउरा खाए कि मकै भटमास खाए कि रोटी र तरकारी खाए कि मकै र बदाम खाए कि मकै खाए है उनीहरूले है। अनि अर्कोमा थोरै मकै र भटमासले पनि पेट भरिएपछि असीमले कस्तो भाव प्रकट गरे? प्रेमको भाव हो कि दुःखको भाव हो कि घृणाको भाव हो कि आश्चर्यको भाव हो कि के होला? थोरैले पनि अगाएपछि मान्छे के हुन्छ? हो, आश्चर्यको भाव प्रकट गरे है। अनि किन आमा बुवालाई हामीले देउता मान्नुपर्छ? किन होला हेर्नुहोस् त, लुगा र पैसा दिने हुनाले हो कि खेलौना किनिदिने हुनाले हो कि जन्म र आशीर्वाद दिने हुनाले हो कि घुम्न लैजाने हुनाले हो कि? यहाँहरूले थाहा पाइसक्नु भएको छ है। बुवा आमाले हामीलाई के दिनुहुन्छ? जन्म र आशीर्वाद दिनुहुन्छ। अनि हामीले उहाँहरूलाई देवता मान्नुपर्छ है। कस्तो परिस्थितिमा आनन्दको अनुभव हुन्छ? साथी साथीमा झगडा पर्दा हो त कि एउटाको भाग अर्काले खाँदा, अथवा सद्भाव र हार्दिक मित्रता हुँदा हो कि अथवा खानेकुरा एक्लै खाँदा हो? स्याबास, यहाँले थाहा पाइसक्नु भएको छ। सद्भाव र हार्दिक मित्रता हुँदा आनन्दको अनुभव हुन्छ है। ल, अब यहाँ केही प्रश्नहरू छन्, तलका प्रश्नहरूको उत्तर भन्नुहोस्, पहिला भन्नुहोस् अनि तपाईँले आफ्नो कापीमा लेख्ने अभ्यास पनि गर्नुहोस् है त। पदयात्रीहरू किन हतारिँदै ओह्रालो ओर्लन थाले? पदयात्रीहरू पानी परिहाल्छ कि भन्ने आशंकाले हतारिँदै ओह्रालो ओर्लन थाले, हैन? पदयात्रीहरू कति बजे तीनपिप्ले आइसकेका थिए हेर्नुहोस् त। पदयात्रीहरू 4:30 बजे तीनपिप्ले आइसकेका थिए। पानी पर्ला जस्तो नभएको भए अझै घुम्ने योजना थियो है। आकाशमा बादल देखिन थाल्यो अनि हतार हतार ओह्रालो ओर्लिन थाल्यो, हैन त? अनि दिनभरि हिँड्दा पदयात्रीहरूको शरीर कस्तो भइसकेको थियो? दिनभरि हिँड्दा पदयात्रीहरूको शरीर लखतरान भइसकेको थियो। हामी थाकेको अवस्थामा, गलेको अवस्थामा के हुन्छौँ? लखतरान हुन्छौँ है। दिपाले किन दैनिकी लेखेकी होलिन्? यसो सम्झिनुहोस् त, अनुमान गर्नुहोस् त। हो, यहाँले पक्कै थाहा पाइसक्नु भएको छ पाठ पढ्दाखेरि सुन्दाखेरि। दिनभरि भएका घटनाको अभिलेख राख्नुका साथै आफ्नै कल्पनाशीलता र लेखन सिप समेत विकास गराउन दिपाले दैनिकी लेखेकी होलिन्। हेर्नुहोस् त कति धेरै फाइदा हुने रहेछ है। दैनिकी लेख्दाखेरि दिनभरिका घटनाहरूको अभिलेख पनि राख्न सकियो, अनि आफ्नो कल्पनाशीलता पनि बढाउन सकियो, अनि हाम्रो लेखन सिपको पनि विकास हुने रहेछ। त्यही भएर हामीले पनि दैनिकी लेख्ने बानी गर्नुपर्छ। हस्, अब एकछिन हामी सम्झौँ है त, हामीले के के गर्यौँ। पहिलो दिनको दैनिकीको मुख्य विषय के थियो? हो, अघि हामीले धेरै छलफल गरिसकेका थियौँ। पहिलो दिनको दैनिकीको मुख्य विषय चित्रकला प्रतियोगिता र प्रदर्शनी थियो। अनि दोस्रो दिनको दैनिकीको मुख्य विषय के थियो भन्दाखेरि दोस्रो दिनको दैनिकीको मुख्य विषय पदयात्रा थियो। अब तेस्रो दिनको दैनिकी बाँकी छ, यसको विषय चाहिँ के हो यो चाहिँ तपाईँले हेर्दै गरेर पत्ता लगाउनु पर्यो है। ल, आज हामीले कक्षामा के के गर्यौँ? दोस्रो दिनको दैनिकीका सबै अनुच्छेदको सस्वर वाचन गर्यौँ। दोस्रो दिनका दैनिकीका केही शब्दको अक्षरीकरणसहित शब्दोच्चारण गर्यौँ, केही शब्दको शब्दार्थ पहिचान गर्यौँ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्यौँ, मुख्य विषयवस्तुको टिपोट र घटनाक्रम मिलान गर्यौँ, अनि खाली ठाउँ भर्ने अभ्यास गर्यौँ, अनि बहुवैकल्पिक प्रश्नोत्तर र अति संक्षिप्त उत्तर लेखन अभ्यास पनि गर्यौँ है। अनि साथै हामीले केही तस्बिरहरू हेऱ्यौँ है, अवसरको तस्बिर हेऱ्यौँ, अर्धनारीश्वरको तस्बिर हेऱ्यौँ है। र आजको कक्षामा तपाईँले पक्कै पनि सक्रियतापूर्वक एकदमै रमाइलो मानेर ध्यान दिएर बस्नुभयो होला है। अर्को कक्षामा हामी फेरि यसै गरी भेटिनेछौँ। त्यतिन्जेलसम्म आज हामी बिदा लिन्छौँ। राम्ररी बस्नुहोस्। सबैजनालाई नमस्कार। हस्, धन्यवाद।